नमस्कार अनि शुभ साँझ। आदरणीय चीफ गेस्ट श्रीमती मीना जेसीज्यू, प्रेसिडेन्ट मिजोरम गोर्खा वुमेन एसोसिएसन लुङलेई ब्रान्च, आदरणीय MGYA सभापति श्री सुमित छेत्रीज्यू, मन्दिर समितिका प्रेसिडेन्ट श्री अर्जुन छेत्रीज्यू र सम्मानित सदस्यहरू र मेरो प्यारो आमा बाबा, दाइ तथा बहिनी अनि साथीहरू, आज हामी सबै यहाँ एकट्ठा भएका छौँ 49वाँ MGYA डेको अवसरमा। यो एक गर्वशाली दिन हो, जहाँ हामी हाम्रो संस्कृति, हाम्रो भाषा र हाम्रो पहिचानको सम्मान गर्दै एकत्रित भएका छौँ। मिजोरम गोर्खा युथ एसोसिएसनले हमेसा हाम्रो समुदायको एकता, संस्कृति र युवाहरूको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आजको कार्यक्रमले पनि हामी सबैलाई सम्झाउँछ हाम्रो पुर्खाहरूको बलिदान, हाम्रो पहिचानको मूल्यता र हाम्रो भविष्यको लागि एकतामा अगाडि बढ्नुपर्छ भन्ने सन्देश। त्यसैले म यहाँ उपस्थित सबैजनाहरूलाई मेरो मनको गहिराइबाट स्वागत गर्दछु र यो शुभ अवसरको आनन्द सबैजना सहभागी हुनुहुन्छ भन्ने आशा गर्दछु। अब हामी हाम्रो कार्यक्रमतिर अघि बढ्नेछौँ। म सबैलाई बिन्ती गर्छु, कृपया गरी आफ्नो सिटबाट उभिदिनुहोला। हाम्रो चिफ गेस्ट श्रीमती मिना जेसीज्यू, प्रेसिडेन्ट मिजोरम गोर्खा वुमेन एसोसिएसन लुङलेई ब्रान्च प्रवेश गर्नुहुनेछ। सबैजना मिली तालीको वज्र धुनमा उहाँलाई स्वागत गरौँ। सबैजना आफ्नो आफ्नो सिटमा बस्न सक्नुहुनेछ। धन्यवाद। अब हामी MGYA मेम्बरहरूलाई मञ्चमा निम्तो दिन चाहन्छौँ। उहाँहरूले हामीलाई एकदमै गर्वशाली कुलगीत एकताको मूल फुटाउँदै प्रस्तुत गर्नुहुनेछ। यो गीत हाम्रो एकता र पहिचानको प्रतीक हो र आजको दिनको समर्थनमा यो गीतको एकदमै विशेष महत्त्व छ। त्यसैले सबैजना आफ्नो आफ्नो स्थलबाट उभिदिनुहोला र उहाँहरूसँगै हाम्रो कुलगीत गाइदिनुहोला भनी अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमलाई अघि बढाउँदै जानेछौँ र यो शुभ अवसरमा हामीसँग रहनुभएका MGYA Lunglei ब्रान्चका प्रेसिडेन्ट श्री सुमित छेत्रीज्यूलाई स्वागत भाषणको निम्ति स्टेजमा निमन्त्रित गर्न चाहन्छौँ।
सर्वप्रथम आजको हाम्रो होस्ट अजय कार्कीज्यूलाई मलाई यहाँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हरेक साल जस्तो आज पनि धेरै पानी परिरहेको छ, कतिजना आइपुग्न सक्नुभएको छैन होला यहाँ। तैपनि हामीले भनेअनुसार 7 बजे कार्यक्रम सुरु गर्ने भनेर हामीले टाइम दिएको थियौँ, तर हामीलाई यो पानीले गर्दाखेरि, कतिपय कारणले गर्दाखेरि पनि हामीले समयमा यो कार्यक्रम सुरु गर्न सकेन। सबैभन्दा पहिला म माफी माग्न चाहन्छु। आजको यो शुभ अवसर 49वाँ MGYA डेमा यता उपस्थित हुनुभएको हाम्रो आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, आजको हाम्रो कलाकार अनि अनन्य, विशेष गरेर कोही ठाउँ, कोही मान्छेहरू लुङ्लेको कुनै ठाउँबाट, आइजोलबाट आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि स्वागत गर्दछु। साथैमा आजको हाम्रो प्रमुख अतिथि मिजोरम नारी समाज लुङ्ले ब्रान्चका सभापति श्रीमती मिना जैसीज्यूलाई सबैभन्दा पहिला धन्यवाद भन्न चाहन्छु। उहाँले हाम्रो प्रस्तावलाई स्वीकारेर आज यहाँ आइदिनु भएकोमा हामी हृदयदेखि धेरै खुसी छौँ। MGYA Mizoram Gorkha युवा सङ्घ हामी गोर्खालीहरूको एकता, सहयोग र पहिचानको प्रतीक हो। यो सङ्घले हामीलाई एक अर्कासँग जोड्ने काम मात्रै गर्दैन, तर हाम्रो संस्कृति, भाषा र परम्परालाई आउने पिँढीसम्म पुर्याउने काम पनि गर्छ। हामीले किन MGYA day मनाउँछौँ, यो कुरा हिजो अस्ति पनि मेरो मनमा धेरै चलिरहेको थियो। हामीले किन MGYA day मनाउँछौँ, हरेक साल हामीले मनाउँछौँ। कतिलाई त थाहा पनि छ होला हामीले MGYA day किन मनाउँछौँ, कतिलाई त थाहा पनि छैन होला। MGYA day, यो 49वाँ MGYA day हो, अब 50 साल पनि आउनु थालेछ, अर्को साल 50वाँ MGYA day पनि हुन्छ। यो हामी सबैलाई थाहा भए अनुसार हामी सबै एउटा सामाजिक प्राणी हो अनि समाजलाई सुचारू रूपले सञ्चालन गर्नको लागि यो संस्था जन्मेको हो अनि त्यही संस्था MGYA पनि हो। समाज एउटा स्कुल हो जसबाट हामीले धेरै ज्ञान अनि अनुभव बटुल्न सक्छौँ। समाज हुन्छ जब मान्छेहरू एक अर्काको सम्मान गर्दा, सहयोग गर्दै दुःख सुखमा सँग हुन्छ। हामी एक्ला हुँदा कति काम गर्न सक्दैनौँ, तर समाजमा बस्दा हामीले त्यो ठुलो काम गर्न सक्छौँ। MGYA ले त्यही काम गर्दै आएको छ, हामी सबैलाई एक मन, एक समाज बनाउँदै। आजको दिन नाच, गीत र रमाइलोको दिन हो, तर यो दिनले हामीलाई याद दिलाउँछ कि हामी एक समाज, एक परिवार हो र हामी एक अर्काको सहयोग गर्न हमेसा तयार हुनुपर्छ। आजको यो कार्यक्रममा हामीले रमाइलो प्रदर्शनहरू जस्तो कि नृत्य, सङ्गीत र विभिन्न प्रदर्शनहरू तयार गरेको छौँ। म सबैलाई बिन्ती गर्दछु कि यो कार्यक्रमको आनन्द लिनुहोस् र रमाइलो गीतसँग घर फर्किनुहोस्, रमाइलो यादसँग घर फर्किनुहोस्। अब धेरै समय नलिएर म मेरो समय यतिमै समाप्त गर्दछु अनि आशा गर्छु कि हजुर सबैले आजको कार्यक्रमको आनन्द लिनुहुन्छ भनी। धन्यवाद।
श्री सुमित छेत्रीज्यूलाई मुरी मुरी धन्यवाद यो गौरवशाली स्वागत भाषणको लागि। अब हामी कार्यक्रमको महत्त्वपूर्ण अङ्गतिर बढ्दै जानेछौँ। हामी सबैलाई थाहा छ, MGYA लुङ्लेको इतिहास एकदमै गौरवशाली, जसमा हाम्रो पुर्खाहरूको मेहनत, त्याग र समर्पणको कहानी समेटेको छ। आज यो इतिहासको बारेमा हामीसँग सुश्री अनिता छेत्रीज्यूले प्रस्तुत गर्नुहुनेछ। कृपया सबैजना एकचोटि मिठो ताली बजाई उहाँलाई स्टेजमा स्वागत गर्नुहोस्।
सर्वप्रथम आज मलाई मिगो युवा सङ्घको इतिहास भन्नुको लागि निम्तानुभएकोमा उद्घोषक युवा श्री अजय कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। पहिलो पढिएको मिगो युवा सङ्घ फाइल अनुसार नीति रहेको सूचित गर्दछु। सभापति श्री कृष्ण बहादुर अधिकारी, सिजाइखोरा। उपसभापति श्री नारायण जेसी, कोषाध्यक्ष श्री मित्रलाल लामिछाने, मूल सचिव श्री रविन्द्र कुमार लामिछाने, सांस्कृतिक सचिव श्री अमर थापा, क्रीडा सचिव श्री नारायण छेत्री, सह क्रीडा सचिव श्री प्रकाश छेत्री, सह सांस्कृतिक सचिव श्री जीवन गुरुङ, सल्लाहकारहरू श्री एलसी गोला, श्री कृष्ण छेत्री, श्री जीवनलाल पौडेल, श्री अमृत थापा अनि श्री कुमार लामा। मिति 3 अगस्त 1991 दिउँसो श्री टीकाराम उपाध्यायको निवासस्थानमा नवनिर्वाचित पद अनि पदाधिकारीहरूले कार्यभार सम्हाल्ने समय रूपी कार्यक्रम राखिएको थियो। मिति 11 अगस्त 1991 मा सभा राखी यस सभामा उपस्थित जनको राजीनामा भए अनुसार मिगो युवा सङ्घको अरू पद जस्तै सामाजिक सचिवमा सुश्री नर्मदा थापा अनि सह सामाजिक सचिवमा सुश्री निता अधिकारीहरू चुनिएको थियो। कतिपय व्यक्तिगत समस्या अनि पेसाले गर्दा कोषाध्यक्ष, सांस्कृतिक सचिव अनि सामाजिक सचिवहरूले त्यागपत्र दिएको हुनाले 21 सेप्टेम्बर 1991 मा यही पदहरूको निम्ति निम्नलिखित सदस्यहरूलाई नियुक्त गरियो। कोषाध्यक्ष श्रीमती लक्ष्मी छेत्री, सांस्कृतिक सचिव श्री अमर मुखिया, सामाजिक सचिव श्री धम्मन थापा। यस अवधिमा मिगो युवा सङ्घ लुङ्लेमा 116 सदस्य रहिएको थियो। मिगो युवा सङ्घ केन्द्रीयद्वारा आयोजित दुर्गा पूजा ट्रफी 1991 मा मिगो युवा सङ्घ लुङ्ले ब्रान्च च्याम्पियन भएको थियो। केही सालपछि मिगो युवा सङ्घ असक्रिय भएको हो कि नामको लागि मात्रै मिगो युवा सङ्घ रहेको पाइयो। धेरै वर्षमा मिगो युवा सङ्घ यसरी असक्रिय रहेको हुनाले फेरि खडा गर्ने भावना लिई 26 अगस्त 2012 मा मिगो युवा सङ्घ केन्द्रीयका मूल सचिव श्री प्रकाश सुब्बा, क्रीडा सचिव श्री राजु थापा, सम्पत्ति सचिव श्री रिकी गुरुङ, सह सम्पत्ति सचिव श्री शिव गुरुङ अनि समिति सचिव श्री अजित थापाहरूको अगुवाईमा लुङ्ले गोर्खा समाजका लगभग 60 जनहरू उपस्थितमा मिगो युवा सङ्घको चुनाव सुसम्पन्न गरियो। यस सफल चुनावमा चार पद अनि पदाधिकारीहरूको चुनाव गरिएको थियो। ती चुनिएका चार पद अनि पदाधिकारीहरू यस प्रकार छन्। सभापति श्री राम छेत्री, उपसभापति श्री नवीन अधिकारी, कोषाध्यक्ष श्रीमती सपना लामा, मूल सचिव श्री एमके थापा। यी चार पदाधिकारीहरूले अन्य कार्यकर्ताको गठन गरी कार्य गर्न सुरु गरे। यहाँहरूको कार्यकालदेखि नै अर्थात् वर्ष 2013 देखि मिगो युवा सङ्घको तत्वावधानमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती अनि एमजिवाई डेको पालन गर्न आरम्भ गर्‍यो। कतिपय नौला कार्य अनि संस्था सक्रिय भएको फलको रूपमा वर्ष 2015 मा बेस्ट ब्रान्चले सम्मानित भएको थियो। आजको दिनमा लुङ्लेमा मिगो युवा सङ्घको 124 सदस्य अनि 49 घर रहेको याद गराउँदैछौँ। अनि अन्तमा 2012 देखि 2025 सम्म मिगो युवा सङ्घलाई जोगाइरहेकोमा धन्यवाद स्वरूप विशेष हाम्रा सभापतिहरूको नाम लिन चाहन्छु। श्री राम छेत्री, श्री अमित कुमार छेत्री, श्री अर्जुन छेत्री, श्री लक्ष्मण छेत्री, श्री एमके थापा, श्री अजित मुखिया अनि श्री सुमित छेत्री। यहाँहरूलाई फेरि धन्यवाद टक्र्याउँदै मिगो युवा सङ्घ लुङ्ले ब्रान्चको इतिहासलाई यतिमै पूर्ण विराम दिँदैछु। धन्यवाद। जय गोर्खा, मिगो युवा।
सङ्घ अमर रहोस्।
हामी सबैको लागि एकदम प्रेरणादायी भएको छ। अब हाम्रो कार्यक्रमको विशेष चरणतिर बढ्दै जानेछौँ। हाम्रो मुख्य अतिथि मिजोरम गोर्खा नारी समाज लुङलेई ब्रान्चको पहिलो सभापति हुनुहुने श्रीमती मीना जेसीज्यूलाई यो मञ्चमा निमन्त्रण गर्न चाहन्छु। अब उहाँलाई यो मञ्चमा आएर केही शब्द बोलिदिनु र हामीप्रति ज्ञान बाँडिदिनु अनुरोध गर्दछु।
आजीवन याद रहनेछ। म अलिक भावुक तरिकाको मान्छे हो र आज मलाई यहाँ 49वाँ एमजिवाइए डेमा मलाई निमन्त्रण दिनुभएकोमा एमजिवाईको हरेक सदस्यलाई धेरै धेरै धन्यवाद र हाम्रो यहाँ हाम्रो होस्ट अजय कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै कुरा भन्नु इच्छा थियो, तर के जाने आज म एकदमै भावुक भएछु, मलाई बुझिदिनु होला। यस्तो मेरो जीवनमा पहिलोपटक हो। नराम्रो छ एकदमै, आजीवन म यो सम्झिरहनेछु। अस्ति म 15 अगस्तमा ग्राउन्डमा गएको थिएँ। ग्राउन्डमा जाँदाखेरि त्यहाँ लाइफमा हरेक क्षण आजकल मिजोराममा ड्रग्स साह्रै धेरै छ भनेर बाबाले ड्रग्सको अवेरनेस गरेको सुन्दाखेरि मलाई आज यहाँ ड्रग्सको बारेमा अलिकति भन्नु मन लाग्यो। किनभने हाम्रो छोराछोरी, नाता नातिना यही जग्गामा हुर्किने हो, यिनीहरूसँग सङ्गत गर्ने हो। हामीले ड्रग्स यानि नम्बर 4 छ, मेथ छ, इन्जेक्सन लगाउने धेरै चिज छ र खाने पनि धेरै चिज छ। एक पालि गऱ्यौँ भने हामीले अर्को पालि गर्नु पनि इच्छा हुन्छ, तर अर्को पालि गऱ्यो भने आजीवन त्यसलाई छोड्नु मुस्किल हुन्छ। त्यही भएर आज मेरो यो नारी समाजको आमा बाबुको तर्फबाट हाम्रो हरेक पिँढा नानी, नातिनी, नातना, नातिनी, नाति अनि यहाँ हरेक पिँढाहरूलाई म भन्नु चाहन्छु कि एक पालि पनि गर्नु कोसिस नगर्नु होला। यो चिज ड्रग्स भन्ने चिज यति साह्रो डेन्जर चिज हो, यति साह्रो डरलाग्दो, हाम्रो पीडाहरू, आउने पीडाहरूलाई पनि एकदम डरलाग्दो भनेर घरमा पनि हर समय आमा बाउले हामीले छोराछोरीहरूलाई सम्झाउने कोसिस गरौँ र ड्रग्ससित दूर हुनुलाई हाम्रो छोराछोरी, नाता नातिनी सबैलाई हामीले सम्झाउँ। र अर्को अझै एउटा चिज भन्न चाहन्छु म, फिजिकल फिटनेस। हामीहरू सानो हुँदा, हामीहरू स्कुल जाँदा हामी अन्ठा खेल्थ्यौँ, गुल्ली डन्डा खेल्थ्यौँ, पाङ्रा खेल्थ्यौँ। आजकल त्यो जमाना छैन। छोराछोरी मोबाइलमा बिजी छन्। यसो घाममा निस्क्यो भने आमा बाउले, "ए, घाममा पोल्छ तिमीहरूलाई, घरभित्र आऊ, घरभित्र आऊ" भनेर बोलाउँछन्। यो चाहिँ मलाई आजकल यो केटाकेटीको बानी मलाई राम्रो लागेन। आमा बाउले पनि किन बाहिर खेल्नु दिन्न, मोबाइलमै घुसाएर छोराछोरीलाई किन राख्छन्? फिजिकल फिटनेस भनेको चिज चाहिँ के हो? हामीहरू देशको लागि नगर्नु सकौँला, हाम्रो गाउँको लागि नगर्नु सकौँला, तर आफ्नो शरीरको लागि, हाम्रो जिउको लागि यति जरुरी चिज छ यो। या त फुटबल होस्, या त क्रिकेट होस्, या भलिबल होस्, जेसुकै भए पनि आफ्नो के ट्यालेन्ट छ, त्यो ट्यालेन्ट निकालेर दिनमा कमसे कम 1 घन्टा त हामीले बाहिर खेल्नु सिकाउँ छोराछोरीहरूलाई, नानी केटाकेटीहरूलाई भन्ने म भन्नु चाहन्छु। र आज पहिलो भन्ने चिज म लास्टमा भन्दै जानेछु। नारीहरूलाई हजुरहरूले साह्रै सम्मान दिनुभयो। आज यहाँ एमजिवाईको 49वाँ दिवसमा हामीहरू नारीको सम्मान गरेर हामीलाई यो नारी समाजको निम्ति म यहाँ उभिएको, नारी समाजको प्रेसिडेन्ट हुनुको निम्ति म यहाँ उभिएको। एमजिवाईको हरेक सदस्यलाई धेरै धेरै धन्यवाद। हाम्रो एमजिवाईको प्रेसिडेन्टजी, भाइस, सबै मेम्बरहरूलाई मेरो तर्फबाट नमस्कार अनि धन्यवाद छ। र आज यहाँ सानो म एमजिवाईको लागि भेट लिएर आएको छु। र उहाँ होल बन्दैछ, त्यो होल बन्दा बन्दै केही चिज जरुरत परेछ भने म पछि दिउँला। अहिले चाहिँ यहाँ सानो आर्थिक देन हाम्रो एमजिवाईको प्रेसिडेन्टज्यूलाई म यहाँ दिन चाहन्छु।
धन्यवाद श्रीमती बिना जेसीज्यू। महिलाहरूलाई शक्ति र अवसर दिएमा उहाँहरू हामीले सोचेको भन्दा धेरै ठुलो दक्षता सम्हाली उचाइको शिखरसम्म पुग्न सक्नुहुन्छ भन्ने एक उदाहरण पनि उहाँ हुनुहुन्छ। अब महिलाको जीवन, कर्म र भाग्य कस्तो हुन्छ, त्यही कुरालाई गीतको माध्यमबाट सुन्दरतासँग प्रस्तुत गर्न यो स्टेजमा आउँदै हुनुहुन्छ मिजोरम गोर्खा नारी समाज लुङलेई ब्रान्चका मेम्बर्सहरू।
शीर्षक छेत्री। अनि आजको मेरो गीतको बोल छ मस्की मस्की। अनि जसलाई थाहा छ, मसँग दोहोऱ्याउनु होला ल सबै।
यो विशेष चरण सुरु गरेर हामी नाम लिखित विद्यार्थीहरूको नाम घोषणा गर्दैछौँ।
कृपया गरी स्टेजमा आई यो पुरस्कार लिन म अनुरोध गर्दछु। Sara Chhetri, daughter of Ram Chhetri, HSLC first division, Holy Faith School, letter in Mizo and English. Daughter of Nabin Adhikari, HSLC first division, Harmon School, Aizawl, letter in Science. Smakshi Gurung, daughter of Sanjay Rashidei Newasi, HSLC second division, RMSA Vengthar Middle School, Kolasib. Shrimati Mina जेसीज्यूलाई धेरै धेरै धन्यवाद। अब यो सम्मान कार्यक्रमलाई अघि बढाउन हामी MGYM Education Secretary गर्दछु। HSSLC र युनिभर्सिटी सफलतापूर्वक उत्तीर्ण विद्यार्थीहरूलाई साइटेसन वितरण गर्न निमन्त्रण गर्दछु। सफल विद्यार्थीहरूका नाम यस प्रकार छन्। कृपया गरी स्टेजमा आई यो पुरस्कार लिइदिनुहोला भनी म अनुरोध गर्दछु। Parsa Bislet, daughter of Nar Bahadur Bislet, MBSc, stream Arts, result second division. उहाँ हुनुहुन्न भने पछि उहाँले कलेक्ट गर्न सक्नुहुनेछ। Arvind Chhetri, son of Devi Chhetri, Lunglon, Lunglei University, Woxsen University, MBA 85%. Akash Rai, son of Indra Kumar Rai, MBSc, stream Arts, result second division. Divya Gharti, daughter of Indra Bahadur Gharti, BSc Nursing, CMPS College of Nursing, Guwahati, first division. अब म स्टेजमा सुश्री शोभा गिरीलाई निमन्त्रित गर्न चाहन्छु। आजको कार्यक्रममा सुन्दर नृत्य प्रदर्शन गरी हामी सबैको मन जित्ने बालिकाहरूको लागि MGYA संस्कृति सचिव सुश्री शोभा गिरीज्यूले विशेष उपहार तयार गर्नुभएको छ। अब म उहाँ बालिकाहरूको म नाम लिनेछु। कृपया गरी स्टेजमा आई यो पुरस्कार स्वीकारिदिनु म अनुरोध गर्दछु। बालिका प्रकृति जेसी। बालिका ओजस्वी लामा। सक्नुहुनेछ। बालिका आराध्या छेत्री, बालिका प्रान्वी थापा। धन्यवाद। मोनिका सुब्बाज्यू, उहाँले दोहोरीको मिठो ताल दोहोरो मादल गीतमा नृत्य गरी मञ्चलाई उज्यालो बनाउनुहुनेछ। उहाँलाई यो स्टेजमा स्वागत छ। उहाँलाई यो स्टेजमा स्वागत छ।
सुश्री आइशा छेत्रीज्यू, यो रमाइलो र सुन्दर नृत्य पेश गर्नुभएकोमा। अब त कार्यक्रम झनै रमाइलो बन्नेछ, किनभने अब हामी एकदमै मिठो र गहिरो भावना जगाउने गीत वीरताको चिनो सुन्नेछौँ। यो गीत नेपाली सङ्गीतको रत्न स्वर सम्राट नारायण गोपालले गायन गर्नुभएको हो, जसको स्वर अहिलेको समयसम्म पनि गुनगुनाइरहेको छ। आज यो गीत पेश गर्नु मध्य समितिका मेम्बर्सहरू स्टेजमा आउँदै हुनुहुन्छ। सबैजना मिली जोरदार तालीसँग उहाँलाई स्वागत गर्नुहोस्।
सबैमाथि रहोस्। धन्यवाद ज्ञापनको लागि मलाई समय निम्त्याउनु भएकोमा सञ्चालक श्री अजय कार्की र साथै हाम्रो चिफ गेस्ट श्रीमती मिना जेसी, मिजोरम गोर्खा नारी समाजको लुङलेई शाखाको प्रेसिडेन्ट ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ नि आफ्नो किम्ती समय दिनुभएर यहाँ हाम्रो आज एमजिवाईको कार्यलाई चाहिँ नि सफल र अमूल्य बनाउनु भएकोमा, आजको कार्यक्रम एमजिवाई सफल बनाउने सहयोग दिनुभएकोमा हरेक महानुभावलाई धेरै धेरै धन्यवाद। हजुरहरू बिना एमजिवाईको यो जुन कार्यक्रम सफल हुने थिएन। त्यसकारण उपस्थित एमजिवाई मेम्बर, शिव मन्दिर समिति, मिजोरम गोर्खा नारी समाज र जम्मै कार्यकारिणीगण अनि सदस्यहरूलाई धन्यवाद। एमजिवाईको हिस्ट्री भनिदिनु भएकोमा सुश्री अनिता छेत्रीज्यूलाई धन्यवाद। साथै हाम्रो अनुरोधलाई मान्यता दिई सांस्कृतिक नृत्य प्रस्तुत गरिदिनु भएकोमा बालिका प्रकृति र साथी सुश्री समीक्षा गुरुङ, सुश्री आइसा छेत्री, श्रीमती मल्लिका सुब्बा, सुश्री रितिका छेत्री र श्री केशव छेत्रीप्रति मुरी मुरी धन्यवाद दिँदछु। ओपनिङ अनि क्लोजिङ सङ एमजिवाईको द्वारा शिव मन्दिर कमिटी, मिजोरम गोर्खा नारी समाज, लुङलेई शाखा र साथै हाम्रो साथी भनौँ एमजिवाईको मेम्बर बुद्धिराज राईद्वारा प्रस्तुत गरिदिनु भएकोमा जम्मै कलाकारहरूलाई धन्यवाद। ब्लड डोनेसन गर्नु भएकोमा उहाँ हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, एडभाइजर्सहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम म लिन्छु। उहाँहरूले चाहिँ नि हाम्रो जुन गोर्खाली आफ्नैहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि चाहिने बेलामा चाहिँ नि खुन दिँदाखेरि चाहिँ नि उहाँहरूको नाम म लिँदैछु। श्री राम छेत्री, इलेक्ट्रिक लेभेन निवासी, श्री अरविन्द छेत्री, रामथार निवासी र अनुप छेत्री, चानमारी निवासी, उहाँहरूलाई धन्यवाद। आजको रिफ्रेसमेन्टको स्पोन्सर गरिदिनु भएकोमा श्री राजीव छेत्रीज्यू, उहाँ र उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै एमजिवाईको योगदान मेम्बरहरूलाई धेरै धन्यवाद। सबैको नाम त लिन सकिँदैन, किनकि उहाँहरू चाहिँ नि 10, 15, 20 जना जति छन् होला, उहाँहरूले चाहिँ नि आफ्नो सके, मतलब आफ्नो पकेटबाट चाहिँ नि यहाँ कार्यक्रम सफल हुनुको लागि चाहिँ नि एमजिवाईको लागि उहाँहरूले चाहिँ नि दान दिनुभएको, उहाँहरूलाई चाहिँ नि म एमजिवाईकोबाट चाहिँ नि धन्यवाद दिन चाहन्छु। एमजिवाईलाई सफलता पद प्रदान गरिदिनु भएकोमा उपस्थित सबैजनालाई मनदेखि धन्यवाद दिँदछु। धन्यवाद ज्ञापनमा कहीँ नाम चुकेको छ भने मलाई माफ गरिदिनु अनुरोध गर्दछु। र अन्तिममा हाम्रो असर साउन्डको इन्चार्जहरू र उहाँ हाम्रो कल्चरल सेक्रेटरी शोभा गिरीजीलाई उहाँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ नि यहाँ नानीहरूलाई चाहिँ नि नाच्नेहरू सिकाउनु भएकोमा र हाम्रो आजको कार्यक्रमहरू यसै सफलता भइरहेको छ। अझै योभन्दा राम्रो होस्, झन् नयाँ कलाहरू चाहिँ नि देखाउनु पाउँछौँ होला अर्को सालतिर त झन् बढ्दै जाउँला। जय गोर्खा। Thank you.
धन्यवाद एमजिवाईका भाइस प्रेसिडेन्ट श्री अमित छेत्रीज्यूलाई। अब हामी यो सुन्दर कार्यक्रमको अन्तिम भागमा पुगिसकेका छौँ। अन्तिम समयमा एमजिवाईका सदस्यहरूद्वारा सामूहिक गीत प्रस्तुत हुनेछ। गीतको विवरण तपाईँहरूको कार्यक्रम पत्रमा छ। अब सबैजना उभिएर एक मन, एक भावना र एकताको प्रतीक स्वरसँग गीत गाउनुहोस्।